अनित थापाज्यू त अब अफिस दफ्तरमै बस्दैन, 2 साल भइसक्यो, 50-60 दिन मात्रै बसेको छ। किनभने खै के हो, जातिको माया छ छैन, क्षेत्रको माया छ छैन। तर सुभाष घिसिङ हामी सानसानो हुँदाखेरि सुभाष घिसिङ देख्थ्यो क्या, त्यही लालकोठी अफिसमा 9 बजी बिहानदेखि 5 बजी टक्कै बस्थ्यो। अनि उहाँ दफ्तरमा बस्दा, अफिसमा बस्दा आफ्नो काम गर्दाखेरि उहाँले त्यस्तो डेभलपमेन्टको काम धेरै गर्नु सक्यो होइन। मुक्ति पुल भन्थ्यो, मुक्ति हो नि त, एउटा पुल बनाउनु भनेको, एउटा बाटो बनाउनु भनेको त्यो क्षेत्रको लागि मुक्ति, मुक्त होइन। अनि आज लालकोठीको अवस्था हेर्दाखेरि अनि त्यो लालकोठीले जहाँ चाहिँ बाटो घाटो, पानी, शिक्षा इत्यादि हेर्नुपर्ने हो आफ्नो नागरिकहरूको लागि। नागरिकहरूको लागि हेर्नु त खै म त देख्दिनँ। त्यही नगरपालिका भन्नु हो भने पनि त्यहाँ 5-6 जना व्यक्तिहरू धनी हुने मात्रै भवन जस्तो लाग्छ। अनि लालकोठी पनि आजकल 10-12 जना, सबैजना होइन फेरि 10-12 जना मात्रै ठेकेदारहरू जो चाहिँ छेउको छ उनीहरूले मात्र पैसा बनाएको जस्तो लाग्छ। जनताले भोगेको भोगेकै छ। शिक्षा नियुक्तिमा घोटाला, पानीमा घोटाला, टेट एक्जाम गरेर घोटाला। टेट एक्जाम सोच्नुहोस् न, यो गाउँवासीले सोच्नुपर्छ। यहाँ भाइ सिलगढी गएर धन्न एक्जाम पास भएर ब्याङ्कमा काम गर्दैछ, स्टेट ब्याङ्कमा काम गर्दैछ। उहाँले पनि टेट एक्जाम गरेको भए चाहिँ नि अहिलेसम्म रिजल्ट पर्खिनु पर्थ्यो। 3 वर्ष के को लागि गरेको थियो टेट एक्जाम, के को लागि गरेको थियो? यस्तै यो कमजोटमा जुन चाहिँ इलेक्सनको अगाडि बाटो बनाइदिन्छु भनेर एउटा आशा जगाउँछ नि। 2021मा एमएलए इलेक्सन जहाँ चाहिँ यो क्षेत्र बजगाईले जित्यो, एमएलए इलेक्सनमा त्यस्ताका नेताहरू सबै मिलेर चाहिँ हामीले युवाहरूको एउटा एक्जाम गरौँ, अनि त्यो एक्जाम गरेर काम पाउने आशा भयो भने हामीले उहाँहरूको परिवार र यो युवाहरूबाट चाहिँ हामीले भोट पाउँछ भनेर एउटा फर्जी, उनीहरूलाई सरकारको के पनि छैन, जिटिएले त्यो एक्जाम लिनै सक्दैन, तर पनि भोटको लागि 40,000 जना नानीहरूले त्यसको एक्जामको एप्लिकेसन दिएर झन्डै 14,000ले एक्जाम बसेको। सो कमजोरमा पनि त्यही भइरहेछ। जिटिएको इलेक्सनको अगाडि आयो, खनेको जस्तो गर्यो, के जस्तो गर्यो, त्यहाँदेखि त्यत्तिको त्यत्तिकै है। त्यसकारण होइन हामी इलेक्सन तुरेर आउँदा मलाई एकदमै खुसी लाग्यो, नभए फेरि त्यही दाग बस्छ, इलेक्सनको अगाडि आयो भोटको लागि आएको भन्ने एउटा। तर आज छैन अब भोट, आज के पनि छैन। तर यति बेला आइपुग्नु भनेको चाहिँ पक्का नै होइन जातिलाई अनि यो क्षेत्रलाई असाध्यै माया गर्ने व्यक्तिहरू मात्रै यसरी घुमेर आउँछ है। जस्तै मेरो साथीहरू मसँग माथिबाट आयो, यहाँ सरहरू जो यहाँ प्रतिनिधि गर्दैछ। त्यसकारण यो मिटिङ पछि तपाईँ हामी बसौँ, यहाँ गाउँलेहरू बसेर यो बाटो चाहिँ दुईटा चिज छ। एउटा चाहिँ यो बाटोको पास भएको छ भने यसको छानबिन गर्ने म पनि सभासद हो, त्यही थोत्रे जिटिएमा म पनि सभासद हो, तर म त्यहाँको छानबिन गर्ने मेरो अधिकार छ, हाम्रो पार्टीको अधिकार छ। 8 जना सभासद जितेको, जनताले 1 लाख भोट दिएको। सो हामी त्यो छानबिन गर्नुको लागि हामी अगाडि बढ्छौँ। भोलि नै चिठी जाँदैछ कमजोटको बाटोको लागि, भोलि नै तपाईँहरूले सोसियल मिडियामा देख्नुहुन्छ, भोलि नै हाम्रो चिठी जान्छ। नम्बर 2, अब आशा गरेर पर्खिरह्यो भने यसरी नै बुढो हुन्छ। बुढो भइरहेको बेलामा नानीहरू मनसुनमा पानी झरीमा जानुपर्छ। मेरो बहिनीहरू नयाँ नयाँ बेहुली भएर घर आएर बुहारीको डेलिभरी डेटमा यहाँबाट कसरी लान्छ बहिनीहरूलाई होइन। सो यो सबै पर्खिनु सक्दैन, सरकारलाई मात्रै आएर पर्खिनु सक्दैन। त्यसकारण यहाँ समाजहरू जति छ उहाँहरूसँग मिलेर होइन, म ब्याकमा छु, यहाँको के दिनुपर्छ, ढलाइको टाइममा पनि सधैँ नआयो भने एक दिन चाहिँ म आउँछु भनेर तपाईँहरूलाई म वचन दिन्छु होइन। मेरो यो हातको सेवाले यो क्षेत्रमा अनि कमजोटमा आशिष आउन् हैन। त्यसकारण यो मिटिङ पछि तपाई हामी बसेर कसरी चाहिँ यो अगाडि लाने भनेर एउटा सल्लाह गरौँ। अनि त्यही हो, हामीले सोचेको थियो, सेवा गर्दै आएको, पोलिटिक्स त हामी त्यति पोलिटिक्स गर्दै आएको होइन, सेवा गर्दै आएको। अनि सत्ता चाहिँ अनि पोलिटिक्स चाहिँ सेवा गर्ने सबसे ठुलो मञ्च सोचेको थियो। सेवा गर्नुको लागि आफ्नो गोजीले जति गर्नु सक्छ, भोलि पावरमा पुगेर एउटा सत्तामा छ भने त्यो गोजीको पैसामा थैथाप गरेर, सरकारको पैसा थैथाप गरेर ठिक ठाउँमा पुग्यो भने चाहिँ कति चाहिँ विकास हुन्छ भनेर हामीले एउटा कल्पना गरेको थियो। म्युनिसिपालिटी पनि गयो, त्यो भवनमा के छैन, दार्जिलिङको नगरपालिकाको भवनमा के छैन, त्यहाँ मैले भनेको जस्तै 6, 7, 8 जना काउन्सिलर धनी हुनु मात्रै छ। त्यहाँको जो काम गर्छ दिन रात दार्जिलिङको मैला सफा गर्छ, नाली सबै सफा गर्छ, उनीहरू काम गरेको 35 साल, तर उनीहरूको स्यालेरी पनि टाइममा दिनु सक्दैन, 5,000 6,000 रुपियाँ। सोच्नुहोस् त, 5,000 6,000 रुपियाँ 30 वर्ष काम गरेको छ, आफ्नो कर्मचारीलाई हेर्नु सक्दैन, क्षमता छैन भने दार्जिलिङको नगरवासीहरूलाई कसरी हेर्छ? अनि त्यसमा चोर्नुमा सिपालु, आफू मात्रै धनी हुने। लु त नगरपालिकाको त्यो क्षमता छैन, लालकोठी चाखेर हेरौँ न, त्यहाँबाट पो सेवा हुन सक्छ कि हाम्रो जातिको, गरिबभन्दा गरिब जातिको सेवा, यस्तै कमजोरहरूको जस्तो जुन चाहिँ पिछल्टे भएको छ उनीहरूलाई पनि अलिकति अगाडि ल्याउनु सक्छ भनेर हामी जिटिएमा लड्यौँ। 1 लाख भोट पायो, 8 जना जित्यो, तर त्यहाँ जिटिएमा पुग्दाखेरि पनि त्यहाँ पनि त्यही कथा, लथालिङ्गै। त्यसकारण आज हामी यसरी हिँड्दै आएको। 2007मा पहाडमा छैटौँ अनुसूची आउनेवाला थियो। त्यति बेला हाम्रो नेताहरू जानी नबुझी विरोध गर्यो, घिसिङलाई हटाउनुपर्छ अब भयो भनेर। त्यो घिसिङमाथि, सुभाष घिसिङमाथि त्यो रिस बोकेर चाहिँ आफ्नो पार्टी बढाउनु हो। तर 18 वर्ष भएछ, हेर्नुहोस् है, 2007देखि 18 वर्ष भएछ। 18 वर्षमा हात त शून्य, के गर्नु सकेको छैन, हात शून्य। गोर्खाल्यान्ड जी पनि अगाडि पुगेको छैन, उल्टा पछि गयो। सो विगतको कुरा मैले किन भनेको भन्दाखेरि हाम्रो नेतृत्वले, अनि नेतृत्वले कहाँ दोहोऱ्याउँछ, हामी जनता पनि त्यही प्रकारले जान्छ। भुल गरेको थियो। 18 वर्ष अगाडि यो लालकोठीमा एउटा बलियो व्यवस्था भए यो कमजोट होस्, त्यो सिङताम उत्यो होस्, सब भरिपूर्ण हुन सक्थ्यो। कसरी भन्नुहुन्छ? किनभने म जिटिए भित्र छु। 170 करोड आउँछ हामीलाई, जनतालाई 170 करोड भनेको एकदमै ठुलो रकम, तर 170 करोडमा के डेभलपमेन्ट गर्नु सक्छ त्यहाँ सन्दकफूदेखि लिएर तल डुवर्सको छेउछेउतिर। त्यसकारण म असम जाँदाखेरि हामीभन्दा पछि बोडो टेरिटोरियल काउन्सिल थालेको थियो। बोडो टेरिटोरियल काउन्सिल, बोडो टेरिटोरियल काउन्सिलको कति पैसा उन्नतिको लागि, डेभलपमेन्टको लागि कति आउँदो रहेछ भन्दाखेरि 3000 करोड, लगभग 3000 करोड। हामीभन्दा कान्छो, डिजिएचसी भन्दा कान्छो Bodo Territorial Council under 6 schedule 3000, यहाँ जिटिए 170। भुल भयो। आजको दिनमा टिस्टामा बाढ आयो, बाढ पीडित धेरै भयो, तर बङ्गालले हामीलाई के गर्नु सकेन, जिटिए त थोत्रे। फेरि आयो हाम्रो चिफ एक्जिक्युटिभ, जिटिए सक्षम छ, यहाँ काम कसले गर्नु पर्दैन। हामी त पुगेको थियो नि त त्यही बिहानी सामग्री लगेर, घरको चुल्हाहरू लगेर, ग्यास लगेर ऊ आयो, अताल्यो। हामीले पो अब त्यहाँ श्रेय लान्छ भनेर बेलुका आएर यहाँ कसले के गर्नु पर्दैन, जिटिए सक्षम छ। सक्षमको गति अहिले हामी हेर्नु जाँदैछौँ।
के भएको छैन, अझै योपालि बाढ पीडित अझै बढ्छ। त्यसकारण हैन हामीले भनेको लालकोठी जुन चाहिँ जग्गाबाट यो क्षेत्र हाम्रो जातिको प्रोटेक्सन, तपाईहरू टिस्टाको यो एनएचपीसीले यो बाटो बनायो भन्दै मेरो भाइले भन्दै थियो, बनाउनु पर्छ। एनएचपीसीले यो दुईटा डामबाट कति पाउँछ? लगभग 350 करोड हरेक साल इलेक्ट्रिसिटी, बत्ती बिजुलीको कमाई। यो पानी यो हाम्रो टिस्टाबाट 303 करोड हामीले आरटीआई गरेको, हामीले कति पाउँछ? 1 रुपियाँ पाउँछ? बिजुली फ्री पाउँछ 1 युनिट? के पाउँदैन। हो, हाम्रो भए यो सिक्स सेड्युलको अन्डर भए हाम्रो त्यहाँ हिस्सा हुन्थ्यो। 10% भयो नि सालको 30-40 करोड हाम्रो यो क्षेत्रलाई डेभलप गर्नुहुन्थ्यो। त्यसकारण पहिलाको सुधार्नु पर्यो अब हामी छोराहरूले।